Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी चाउमिन बनाउने रेसिपी, हाम्रो अर्ग्यानिक गाउँले रेसिपी देखाउँदैछौँ।
160 जना।
हामी चाउमिन तातो पानी उम्लेको पानीमा लगाएर बिस्तारै चलाउँदै फर्काउँदै चलाउँदै गर्दैछौँ।
छैन छैन।
चाउमिन उमाल्ने काम मेरो, त्यहाँदेखि बनाउने काम काकाजीले गर्दै हुनुहुन्छ। मेरो बाबङ, मेरो आदरणीय बाबङज्यूले बनाउँदै हुनुहुन्छ आज चाउमिन।
हजुर।
आज चाहिँ बेलुकाको खानामा चाउमिन खाने हाम्रो प्लान भयो, त्यही अनुसारले हामी चाउमिन खाने गरी चाहिँ हामीले त्यही अनुसारले प्लान गरेर सबै कुराको तयारीमा लागेको छौँ। मैले यो चाउमिन उमालिसकेपछि अनि त्यहाँदेखि काकाले बनाउन थाल्नुहुन्छ। म त्यो पनि भिडियो देखाउने छु हजुरहरूलाई।
हाम्रो रेसिपीमा के छुटे जस्तो लाग्छ कृपया कमेन्ट गर्नु।
ल है त गाइस, सबै कुराको तयारी यस्तो छ हाम्रो काकाको।
भरे यसो भ्लग बनाउन
सबै कुरा काटकुट गरेर सबै कुरा रेडी गरेर वरिपरि राखिसकेपछि चाउमिन मसला, भेज आइटमहरू, साग बन्दा, यता हाम्रो बफको मिट, यता हाम्रो चिकन। ल काकाले कराई पनि खराइसक्नु भएको छ। ओहो, चिकन पनि लगाइसक्नुभयो। ल हेर्नुहोस् त, आज हाम्रो काकाजीले कस्तो स्वादिष्ट चाउमिन बनाउँदै हुनुहुन्छ। ल है त गाइज, सम्पूर्ण यसमा चाहिने सम्पूर्ण सामानहरूको तयारीपछि काकाले चिकन लगाएर भुट्दै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ है। अब परिवार ठुलो भएकोले गर्दा हाम्रो कराई पनि ठुलै छ। ठुलो कराईमा धेरै पकाउनु पर्ने भएकोले यता इन्डक्सन चुलोमा अलिक ढिलो हुने भएकोले गर्दा यता हामी ग्यासमा बनाउँदैछौँ। ल काकाजीले चिकन भुट फ्राई गरिसकेपछि अब त्यसमा लाउनु पर्ने कुराहरू हेर्दै हुनुहुन्छ। यसपछि के लगाउँ के गरौँ भनेर तयार गर्दै हुनुहुन्छ। ल प्याज खोर्सानीको फ्राई, ल चिकनमाथि प्याज खोर्सानी, ओहो बन्दा। अब ल त्यसलाई पनि फ्राई, सँगसँगै त्यसलाई पनि फ्राई। ल यतिको फ्राई भइसकेपछि अब काकाले
ए
ओहो टमाटर त काट्न छुटिरहेको रहेछ। काकाले त्यसैलाई कटिङ गर्न थाल्नुभयो। टमाटर लाउनु पर्ने कटिङ भएकै छैन भने चाहिँ काकाले हतार हतार काट्दै हुनुहुन्छ, त्यो पनि आफै। हाम्रो काकाको कटिङ हेर्नुहोस् है गाइज फेरि है। चाउमिन चाहिँ हाम्रो काकाको बेस्ट एकदम, खाजामा नास्तामा खानाको साथै पनि चाउमिन चाहिँ हाम्रो काकाको एकदम बेस्ट भएकोले गर्दा काकाले एकदम मेहनत गरेर एकदम मिठो स्वादिष्ट बनाउनुहुन्छ क्या चाउमिन चाहिँ गाइज है।
को नि बाबु?
त्यही भएर काका एकदम आफै खटेर लागि पर्नु भएको छ। हाम्रो परिवारको अब खाने अरू जनहरू त उता सबैजना गफ गर्दै बसिराख्नु भएको छ है। यता चाहिँ पुरा काका भतिज लागि परेको छौँ।
ए मटर भन्दा चना बढी।
ल चना मटर पनि लगाएर भुट्दै हुनुहुन्छ। चना अलिक पुगेन कि भनेर थोरै थप्दै पनि हुनुहुन्छ, फेरि बढी भयो भने मिठो पनि हुँदैन पनि भन्दै हुनुहुन्छ हाम्रो काकाले।
नुन
ल स्वाद अनुसार नुन हाल्नु हुँदैछ,
हुन्छ हुन्छ।
स्वाद अनुसार नुन हाल्दै हुनुहुन्छ।
अब मरमसला हालिहालौँ बाबा।
ओहो, आज त साग पनि छ, हरियो रायो साग है।
मसला ढिलो पाक्छ कि
अब अहिले गाउँघरमा त छैन रायो साग, बजारबाट ल्याएको।
चलाऊँ न बाबा, त्यो नुन हालेपछि अब त्यो चलाऊँ।
त्यही चाउमिन खाने प्लानले गर्दा आज हेर्नुहोस् त गाइज, अनि हामीले बन्दा ल्यायौँ, साग ल्यायौँ, प्याज टमाटर ल्याएको छौँ।
सुमेश, अनि तिमी रक्सी पुऱ्याउनु गएको होइन? एक बोतल रक्सी ल्याउ न हौ तिम्रो तर्फबाट। हामी यहाँ चाउमिन बनाउँदैछौँ, मस्त एक बोतल रक्सी ल्याइदेऊ त।
काका भतिजको दिउँसोदेखिको प्लान हो नि त आज पुरा खानाको साटो चाउमिन खाउँ है भन्ने चाहिँ।
एक बोतल रक्सी ल्याउ न, कपाल म काटिदिइहाल्छु नि। ऊ त्यहाँ गोपालकोमा ऊ मेसिन छ, म ल्याएर काटिदिइहाल्छु नि।
ल है, अब पालो हरियो सागको। हरियो साग लगाएर नुन लगाएर ल चाउमिन मसला हालेर अब यसको फ्राई। यस्तो काका प्रोफेसनल कुक जस्तै जत्तिकै हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, दुईटा डाडु र पन्युले मस्त चलाइराख्नु भएको छ।
लु त बाबा, लु अब चाहिँ हालौँ।
ल यत्तिको भयो है, सबै चिज हाल्नुपर्ने चिजहरू सबै हालिसकेपछि यत्तिको भयो।
लु
अब चाउमिन, ल चाउमिन हाल्ने तर्खर। ओहो हो हो गाइज, ल
हेर है मेरी यहाँ पप्पाले बनाउँदै हुनुहुन्छ।
काकाले चाउमिन लाउनु हुँदैछ। हेर्नुहोस् है गाइज, हाम्रो चाहिँ ठुलो परिवार भएकोले
मेरी काली ल हेर धुवासी कति बेला पाक्छ र खाउँला भनेर हेरेको।
छोरी पनि आएर भन्दैछिन्, ओहो वाउ चाउमिन पप्पाले पकाउँदै हुनुहुन्छ, वाउ मिठो होला, स्वादिष्ट होला,
पाएको कि भनेर आएको।
ए
हामी पनि खान्छौँ रमाई रमाई, ल यम्मी भन्दैछिन् छोरीले।
बाबा टाँसियो भने ग्यास सानो पारौँ, अनि चाउमिन लगाइसकेर कालो सस लगाइसकेर।
ल यतिले त कहाँ पुग्छ, लाउनुपर्छ सबै, अझै थप्नुपर्छ नि।
हजुर धेर हुन्छ भने ऊ राखौँ न त बाबा, भोलिलाई काम लाग्छ। नत्र बनाइसकेको चिज चाहिँ राख्दा हुन्छ कि हुँदैन बाबा ऊ फ्रिजमा?
8-9 जनाको परिवार जो छौँ, यतिले कहाँ पुग्छ र।
भोलि नानीलाई खाजा आफैलाई पनि हामीलाई पनि भइहाल्छ नि। लु बनाऊँ न त। हजुर,
ल यति नै है, यो बाँकी चाहिँ अब मेरीलाई भोलि स्कुलको लागि खाजा हुन्छ चाउमिन भनेर राखिदिँदै हुनुहुन्छ पप्पाले।
त्यो बिर्कोमा दुलो छैन बाबा फिचिची पार्ने?
ल ब्ल्याक सस।
ए
नुन पो लाग्दैन जस्तो छ है।
अहिले माथिबाट छर्दा नि हुन्छ होला नि बाबा।
कालो चाहिँ मन पर्छ होला क्या
ए
यो पनि हुन्छ कि
थुक्पामा हाल्ने
अँ थुक्पामा हाल्छ होला।
मेरी काली छोरी के भन्दैछिन्?
आमामा त हाल्नुहुन्छ।
ल
हो र?
अब पक्न आँटिसक्यो।
ले बाबा दुईटा हातले मस्त सेफले जस्तो दिनु है हो।
ल चाउमिनको अचारको लागि यता म टमाटर उसिन्दैछु है, टमाटर उसिन्दैछु। ओहो हो हो हो, अलि बढी भयो क्यार, झन्डै झन्डै।
समाओस्
ल छोरीले टेस्ट लिँदैछिन्, कस्तो छ छोरी,
लाग्यो। ल ओके,
कस्तो छ पप्पाको हातको चाउमिन?
पप्पाले पनि चाख्नुभयो।
ल
खोर्सानी चाहिँ कम बाबाङ।
एकदम यम्मी।
अहिले अचार पिसेर हामी पिरो खानेले जति अचार खानुपर्छ बाबाङ।
ल लगभग अब चाउमिन तयार भइसक्यो भनेर स्वाद लिँदै हुनुहुन्छ।
ऊ सानी केटीले पनि चाउमिन खुब खान्छ कि।
नुन लाग्यो लागेन, खोर्सानी लाग्यो, कतिको पिरो छ। ल चाउमिन रेडी है।
मेरी यसको छोप्ने थियो त कराईको ठुलो छोप्ने।
ल गाइज, आजको लागि बङ्को हातको चाउमिन रेडी। ल उहाँले सेलाउँछ कि भनेर छोप्नु भयो।
चट्ट अचार बनाउनु बाँकी छ।
अरू तयार गर्नुपर्ने चिजहरू छ नि त दुई चारवटा, त्यही भएर अब सेलाउँछ कि भनेर काकाजीले छोपिराखेर हिँड्नुभयो।
अब म चाहिँ ठिक भएँ, अब म चाहिँ ठिक भएँ, खानेमा पुग्यो।
अब चाहिँ एकदम खानाको लागि रेडीमा।
ल गाइज, अब म चाहिँ अचार मिक्स गर्छु है, मिक्सरमा ग्राइन्ड गर्छु। यता हाम्रो बफ पनि रेडी हुँदैछ, बफ फ्राई। ओहो, धनियाँ पत्ता है। ल अब यो तातो तातो भएकोले गर्दा थोरै सेलाएर एकछिन सेलाउन दिएर अचार पिस्दैछु, अचार रेडी गर्दैछु है।
यो
चाउमिनको लागि पिरो पिरो अचार चाहियो नि त, घरमा केटाकेटी भएकोले गर्दाखेरि चाउमिनमा सुरुमै चाहिँ पिरो धेरै नहालेको। ल हाम्रो ओहो हो हो, ल सर्भ गर्ने टाइम भइसक्यो।
धनियाँ चाहिँ माथि अचार त्यो पिरो खानेलाई मात्रै अचार हाल्नु।
ल फुपू र सासु बुहारीले सर्भ गर्दै हुनुहुन्छ चाउमिन, हेर्नुहोस् है गाइज। ल आज हाम्रो है बेलुकाको खानाको तयारी यस्तो हुँदैछ। ल फर्स्टमा हामी सानी सानी चेलीहरूलाई है, छोरीहरूलाई, नातिनीहरूलाई हामी यसरी सर्भ गर्दैछौँ फर्स्टमा है। अब त्यहाँपछि यता हाम्रो लागि तयारी, यता हाम्रो लागि तयारी छुट्टै छ।
अब एकैचोटि सकिहाल्नु पर्ने।
ल ओहो हो हो, सानी नातिनीलाई पनि पप्पाले खुवाइदिनु भयो है।
पुरै भ्लग।
ल यता ल हेर्नुहोस् गाइज। ओ ल गाइज, आजलाई यति भन्दै हाम्रो यसको रेसिपी पनि यहीँ सिद्धिएको घोषणा गर्दछु है। ल अब सबैजनाले खाँदै हुनुहुन्छ, म पनि खान थाल्नु पर्यो।
बोल्नुपर्ने छ।
Okay, bye bye guys, thanks for watching.